बन्दुक पड्काएर सत्तामा पुगेका जनार्दन पनि अरबौंको मालिक। विष्णु पौडेलपछि जनार्दन पनि तानिँदैछन् अनुसन्धानमा। के छ दीपक भट्टसँग कनेक्सन? राज्यको सम्पत्तिमा लुट मचाउने, सत्ता र शक्तिको दुरुपयोग गर्दै अकुत कमाउने एक एक नेतामाथि बालेन शाह नेतृत्वको सरकारले अनुसन्धान अघि बढाएको छ। सोमबार सुर्खेतबाट एमाले उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको सरकारले अब सम्पत्ति शुद्धिकरणको सुई पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरतिर सोझ्याएको छ। 5 पटक शक्तिशाली मन्त्रालय सम्हालेका शर्माको एक एक सम्पत्ति छानबिन गर्ने गरी तयारी थालेको छ। बन्दुक पड्काएर सत्तामा पुगेका सर्वहाराको नेता भन्दै हिँडेका उनले आफ्ना आफन्त र विभिन्न व्यक्तिको नाममा अरबको सम्पत्ति लुकाएको हुन सक्ने आशंका सहित सरकारले सूक्ष्म छानबिन थालेको छ, जसको सुइँको पाएका उनले सामाजिक सञ्जाल मार्फत मिडिया ट्रायल गरिएको भन्दै असन्तुष्टि पोखेका छन्। चोरको खुट्टा काट भन्न नपाउँदै फुत्त खुट्टा निकाले झैँ गरेका उनले फेसबुकमा लेखेका छन्, सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले सदन र पार्टीमा पनि विषय उठाएको हुँ, त्यसमा म अहिले पनि अडिग छु, तर सरोकार नै नभएको विषय बनाई भ्रम सिर्जना गर्ने उद्देश्य राखेर गरिने मिडिया ट्रायलप्रति दुःख व्यक्त गर्दछु। 2073मा ऊर्जा मन्त्री हुँदा आफ्नो सम्पत्ति विवरणमा 2 तोला सुन र 20 तोला चाँदी रहेको उल्लेख गरेका उनले 10 लाख रुपियाँ बैंकमा सञ्चित रहेको विवरण पेश गरेका थिए। तर अहिले उनको ठाँट हेर्दा र उनी निकट व्यक्तिहरूको जीवनशैली हेर्दा उनी अरबौंको मालिक भन्दा कम देखिँदैनन्। आखिर यो सम्पत्ति कहाँबाट आयो? सर्वहाराको नेता भन्ने उनले बिना कामधाम कसरी अकुत कमाए? यो प्रश्नको जवाब खोज्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सूक्ष्म छानबिन थाल्दैछ। त्यसो त जनार्दनको कनेक्सन विष्णु पौडेलको जस्तै दीपक भट्टसँग भएको केही प्रमाणहरू सार्वजनिक भएका छन्। यी तस्बिरहरू हेर्नुहोस्, जहाँ बिचौलिया भट्टसँगै एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा एकैसाथ देखिएका छन्। खासमा भट्टकै डिजाइनमा 9 वर्षअघि एमाले र तत्कालीन माओवादी एकता भएको थियो। उनकै लागि विष्णु पौडेल र जनार्दन शर्माले खास गरी अर्थमन्त्री हुँदा खुरुखुरु काम गरिदिने र आफूले लाभ लिने गरेको आरोप समेत लाग्दै आएको छ। अनुसन्धानका क्रममा बिचौलिया दीपक भट्टसँग पौडेलको त अदृश्य व्यावसायिक साझेदारी र 30 करोड भन्दा धेरैको कारोबार नै भेटिएको छ। विभागले अब एमाले नेता पौडेलपछि तत्कालीन माओवादी नेता जनार्दनतर्फ अनुसन्धानको सुई तेर्स्याउँदै।